दर्शकहरू नमस्कार, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। यो मनको कथामा आज आफ्नो मनको कथा भन्नको लागि हामीसँग एकदमै नयाँ गेस्ट हुनुहुन्छ। उहाँ हुनुहुन्छ निर्माता, निर्देशक र स्वयं कलाकार पनि सुरज भण्डारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुरज सर नमस्कार।
नमस्कार सर।
के छ हालखबर, आजकल के गर्दै हुनुहुन्छ?
ठिकै छ, आजकल यसो अलिअलि म्युजिक भिडियोतिर हल्का व्यस्त छु।
भनेपछि तपाईँलाई पनि तिज लागिरहेछ।
तिजकै भनौँ।
तिजको गीतहरूको म्युजिक भिडियो बनाउने क्रम जारी नै छ होइन त?
हजुर हजुर हजुर
अब हाम्रो यो च्यानलमा हामी आफ्नो मनको कथा सुनाउँछौँ होइन?
हजुर।
तपाईँले चाहिँ आज कसको मनको कथा सुनाउँदै हुनुहुन्छ? आफ्नै कथा या अरूको?
कसको भन्दा नि मेरै जीवनमा जुन बाल्यकालमा घटेको एउटा घटना थियो जस्तो भनौँ, अलिअलि अब डर लाग्दो पनि छ, अलिकति सुन्नलाई अलिक रमाइलो पनि छ।
हजुर, रमाइलो पनि छ। यो चाहिँ के सम्बन्धी खालको कथा हाम्रो?
जस्तै भन्नाले जुन म त्यो बाल्यकालमा चाहिँ त्यो अब गाउँघरतिर त घाँस सास काटिन्थ्यो नि त, बिहानै घाँसमा जाने त्यस्तो चलन थियो नि त।
हजुर हजुर
त्यो बेलामा चाहिँ जाँदाखेरि अब बिहान चाँडै उठेर जानुपर्ने, त्यही बेलामा चाहिँ यसो हल्का घटेको घटना भनौँ, अलिअलि तर्साएको त्यस्तो।
हजुर।
जस्तो अब मेरो एउटा गाउँको दाइ पनि बित्नु भएको थियो, त्यस्तै घाँस काट्ने क्रममा लगभग हराएको 1-2 हप्ता भएको थियो। त्यस्तै क्रममा चाहिँ त्यसलाई जोड्न चाहन्छु म चाहिँ।
भनेपछि तपाईँले घाँस काट्ने क्रममा बाल्यकालमा घाँस काट्न जाँदाखेरि चाहिँ
हजुर
तपाईँसँग घटेको घटना जुन चाहिँ तपाईँको मनमा दबिएर बसेको थियो, आज चाहिँ यो मनको कथामा आएर खोल्दै हुनुहुन्छ।
हजुर हजुर एकदम।
हुन्छ, सुरु गरौँ।
मेरो चाहिँ के भएको थियो भने जस्ट म चाहिँ त्यही 9 वर्ष जतिको थिएँ भनौँ न गाउँमा। अब मेरो गाउँ चाहिँ सिन्धुपाल्चोक बारबिसे भनौँ, बारबिसेबाट अलिकति माथि। अनि कस्तो भएको थियो भने जस्तै हाम्रोमा घरमा चाहिँ भैँसी पनि थियो, अनि गोरु हलगोरु पनि थियो। अनि बिहान 4 बजे चाहिँ उठेर घाँसमा जानुपर्ने, अनि घाँसबाट आएर चाहिँ खानासाना खाएर स्कुल जानुपर्ने थियो क्या त्यो बेलामा। अब त्यति घाँसमा गएन भने चाहिँ फेरि भनौँ न गाली गर्ने, बाबाआमाले गालीसाली गर्ने त्यस्तो क्रम चल्थ्यो त्यो गाउँघरतिर। अनि त्यही क्रममा चाहिँ म लगभग 4 बजे उठ्थेँ अनि घाँसमा जान्थेँ। अनि मसँग एउटा दाइ पनि जानुहुन्थ्यो तल, अनि दिदीबहिनीहरू गाउँको सबैजना जान्थे घाँसमा, रेगुलर जान्थे। अनि त्यही क्रम चाहिँ चलिरहेको थियो, लगभग चल्यो भनौँ न, अब सधैँ चलिरहेको थियो, त्यही क्रम चलिरहेको थियो। अनि एक्कासी हाम्रो ग्रुपबाट चाहिँ एउटा दाइ भनौँ न, एउटा दाइ चाहिँ हराउनु भयो क्या। अब बिमारी हुनुभयो कि के भयो कि, अब घाँसमा जाने बेलामा आउनु भएन, घाँसमा जाने बेला आउनु भएन। अनि नआएपछि हामी गयौँ, घाँस सास काट्यौँ, उ गऱ्यौँ, आयौँ। अनि त्यति बेला त खासै फिल भएन। त्यसको जब त्यसको भोलिपल्ट चाहिँ फेरि त्यो दिदीबहिनी पनि आएन क्या। जस्तै अब घाँस जानुपर्ने, म त हिँडिसकेको थिएँ, म एक्लै परेँ। त्यति बेला घाँसमा जाने बेला चाहिँ म एक्लै परेँ। अनि घाँसमा गएँ, गइसकेपछि चाहिँ के भयो भने जाँदै थिएँ, लगभग घनाघोरै जङ्गल थियो भनौँ न, घाँस काट्ने ठाउँ चाहिँ एकदम घनाघोरै थियो। जस्तो अब म त्यो जङ्गलको जब त्यो बिचतिर पुग्दा चाहिँ मलाई कता कता त्यो पछाडिबाट आवाज दिएको जस्तो फिल भयो क्या। जस्तो आवाज एक्लै जाँदा चाहिँ, अरू बेला जाँदा त्यस्तो फिल हुँदैन थियो, साथीहरूसँग जाँदा गफ गर्दै गइन्थ्यो, हल्ला गर्दै गइन्थ्यो। त्यति बेला त सुनसान, अनि अब कता कता कस्तो कस्तो आवाज आएको जस्तो फिल भयो। अनि त्यति त्यो आवाज आउँदै मेरो त्यो जुन मनहरू पनि ढक्क फुल्यो क्या, त्यो आङहरू फुल्छ भन्ने हुन्छ नि, त्यो अब केहीले तर्सायो ओऱ्यो भने चाहिँ आङहरू फुल्छ भने। अनि त्यति गर्दा नि होइन होला के होइन, अब यो जङ्गल जे होस् अब उज्यालो हुने टाइम भएको भन्ने, लगभग त्यहाँतिर पुग्दा त लगभग 5 जति बज्न लागिसकेको थियो होला। अनि म अगाडि बढेँ, अगाडि अब त्यति सोचेर अगाडि बढेँ। अगाडि बढ्दाखेरि चाहिँ कस्तो भने सर्र त्यो भनौँ न साराङ सिरिङ साराङ सिरिङ मलाई कसैले पछ्याएको जस्तो फिल भयो क्या। पछ्याइरहेछ, मसँग चाहिँ कोही छ जस्तै मसँग ब्याक कोही आइरहेछ भन्ने फिल हो। अब मलाई चाहिँ कस्तो लाग्यो भने पछाडि फर्केर हेर्न नि डर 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 फिल भइरहेको थियो क्या। अनि म अगाडि नै बढिरहेको थिएँ, तर साराङ सिरिङ साराङ सिरिङ छेउमै आएको जस्तो भइसक्यो क्या। त मलाई फिल चाहिँ भइसक्यो, छेउमै मान्छे जम्मै आइरहेछ पछाडिबाट, मलाई घेरिरहेछ जस्तो फिल हुन थाल्यो क्या। जति म अगाडि बढिरहेको छु त्यति नै मलाई चाहिँ त्यस्तै सरर फिल हुन थाल्यो, फिल हुन थाल्यो। अनि एक्कासी अलिकति म अझै पनि अब डर त लागिरहेछ, म त्यो डरले अब पुरै सालक सिलिक त भइसकेँ, तर पनि म अगाडि चाहिँ बढिरहेको छु। अगाडि बढ्दा एकहोरो आवाजले भाइ भनेर आवाज आयो क्या, एउटा भाइ भनेर आवाज आयो। त्यो आवाज चाहिँ म चिन्थेँ क्या। जब त्यो जुन मसँग घाँस काट्न सँगै जाने त्यो एउटा डल्ली डल्ली दाइ हुनुहुन्थ्यो, उहाँको आवाज हो क्या त्यो।
अनि मलाई जुन त्यो टक्क एकहोरो आवाज आएपछि मलाई चाहिँ झसाङ्ग भयो होइन। भइसकेपछि मलाई त्यो डर सर फेरि सालाङसुलुङ भयो क्या, ओहो दाइ कति दिन आउनु भएको थिएन, आउनुभएछ क्यारे भनेर मैले सट्ट पछाडि फर्केर हेरेँ होइन। पछाडि फर्किँदा चाहिँ लगभग केही पनि थिएन क्या, जस्तो केही पनि थिएन, पुरै जस्तो छ अब त्यो बाटो पुरै खाली, त्यो केही सारङ सिरिङ केही आवाज पनि थिएन, सट्ट खाली थियो। अनि हे त्यो दाइले झुक्काएछ क्या हो, मलाई त्यस्तो तर्कना पऱ्यो जस्तो मानिलिउँ, उहाँले बोलाइरहने, त्यही भएर चाहिँ मलाई तर्कना होला भनेर फेरि अगाडि बढेँ। फेरि अर्को साइडबाट क्या, अर्को साइडबाट फेरि त्यस्तै एकहोरो आवाजले भाइ भन्न थाल्यो क्या। अनि त्योमा चाहिँ म त यो दाइ किन जिस्काउनुहुन्छ भनेर सट्ट फर्केँ। अनि दाइ नजिस्काउनु न, निस्किनु कहाँ हुनुहुन्छ भनेर मैले त्यसै गरी भनेँ। त्यसै गरी भनिसकेपछि चनमन्न भयो क्या, फेरि चनमन्न भयो। त्यसपछि चाहिँ जुन त्यो दाइ चाहिँ भनौँ न अलि लाटो लाटो अलिक गोजिङ्लो गोजिङ्लो हुनुहुन्थ्यो क्या, जस्तै अब घरमा नि त्यस्तै अब हेपचेप गरिदिने उहाँलाई। अनि त्यो अब जहिले हामीसँग उसमा जाँदा चाहिँ रुनुहुन्थ्यो, उ गर्नुहुन्थ्यो क्या, जस्तै दुःख सुनाउनुहुन्थ्यो आफ्नो घरको, मलाई यस्तो गर्छ उस्तो गर्छ, खानेकुराहरू पनि राखिदिँदैन, यस्तो गर्छ, राखिदिए पनि बासी राखिदिन्छ भनेर सुनाउनुहुन्थ्यो, त्यस्तो कुराहरू सुनाउनुहुन्थ्यो। अनि त्यति बेला म फर्केँ, त्यसै भने दाइलाई त्यसरी फर्केँ। फर्किसकेपछि फेरि ए आज कस्तो भइरहेको मलाई, म घर फर्किन्छु जस्तो झोक पनि चलिरहेको थियो, अब घाँस नलिकन गयो भने चाहिँ अब घर गाली गर्ने। अनि त्यसै गरी अगाडि बढ्यो, फेरि अगाडि अब जान्छु, अब घाँस काट्नै जान्छु भनेर सुइसुई अगाडि बढेँ। त्यही दाइको आवाजमा रुन थाल्नुभयो क्या, फेरि पछाडि पछाडि क्या रुन थाल्नुभयो होइन। मलाई अचम्म लाग्यो क्या, त्यो जुन रोइरहनु भएको छ उहाँ, तर कस्तो भने मलाई थाहा छ त्यही दाइको आवाज हो, तर मलाई कता कता डर पनि लागिरहेछ क्या, एकदमै आङहरू फुलिरहेछ क्या। उहाँ रुन थाल्नु भएपछि चाहिँ आङ पछ्याइरहनु भएको छ क्या आवाजले मात्र क्या। मैले चाहिँ किनभने त्यो आवाज उहाँको हो, तर मलाई कहाँ कहाँ अरू पनि केही मिसिएको छ जस्तो भयो, फिल भयो क्या। त्यो पछ्याइरहेछ, त्यो आवाजले मलाई पछ्याइरहेछ, मलाई झन् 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 डर फिल भएर म त्यो पछाडि फर्किन सकिनँ क्या। त्यो पछि चाहिँ उहाँको आवाजै कस्तो कस्तो, त्यो जुन नर्मल आवाज होइन, हामीलाई सधैँभरि रोएर सुनाउने आवाज होइन कि अर्कै आवाजले रोइरहनु भएको छ, तर मलाई चिन्न चाहिँ चिनेँ मैले त्यही आवाज हो भनेर, तर पनि मलाई अरू फिल भइरहेछ। म झन् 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 डरले हिँडिरहेको छु, अगाडि हिँडिरहेको छु होइन। अनि ठ्याक्क त्यो अलिकति डिल छ, जुन त्यो भिरको एउटा भिरको डिल छ, त्यहाँ गएपछि ट्याक्क त्यो आवाज बन्द भयो क्या। म त्यो डिलमा पुगेँ र त्यो आवाज पनि बन्द भयो क्या। ए अब केही रहेछ क्यारे, त्यो दाइ होइन, पक्कै होइन, दाइ भए त म अगाडि आएर रोइहाल्नुहुन्थ्यो नि भने म त्यहाँबाट घाँस काट्न गएँ। त्यो दिन त्यस्तै भयो, घाँस सास काटेँ ओरेँ, फेरि बिहान 8 बजी लिएर आएँ। अनि के अरे घरमा लिएर आएँ, त्यहाँबाट स्कुल गएँ, स्कुलमा पढेँ ओढेँ। अब मलाई त्यो मैले कसैलाई सुनाइनँ पनि, केही पनि भएन होइन। अनि त्यो दाइ हराएको चाहिँ लगभग हामीसँग 6-7 दिन त भइसकेको थियो, घरबाट हराउनु भएको चाहिँ 8 दिन जति भइसकेको रहेछ क्या। 8 दिन जति चाहिँ भइसकेको रहेछ त्यो दाइ। अब कहाँ जानुभयो के जानुभयो, अब ए कतै गयो होला, रक्सी खायो सुत्यो ओऱ्यो, अलिअलि लाटो लाटो हुनुहुन्थ्यो। अनि त्यस भएपछि त्यो कसैले घरतिर नि वास्ता गरेनन्, केही गरेनन् होइन। अनि फेरि अब भोलिपल्ट जाने क्रममा चाहिँ कस्तो भयो भने भोलिपल्ट नि अब त्यही कन्टिन्यू त चल्यो नि त, काम चल्यो। अब भोलिपल्ट नि म चाहिँ टक्क अब गएँ, त्यति बेर चाहिँ दिदीहरू पनि हुनुभयो क्या। जस्तो भोलिपल्ट एक्लै भइनँ, दिदीहरू पनि भयो। मलाई त्यो हिजोको कुरा चाहिँ मलाई सुनाउनु थियो क्या। मैले अनि त्यो कुरालाई सुनाउँदै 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 गर्दै रमाइलो पारामा हँसिलो पारामा सुनाउँदै गएँ। अनि मलाई दिदीहरूले पत्याउनु भएन, ए हावा बोल्छ यो हिजो आउँदै आएन होला भन्ने टाइपको त्यस्तो त्यस्तो कुरा चल्यो, हाँसी मजाक गर्दै गएँ। अनि जब त्यो हामी चाहिँ त्यो जुन म अहिले भिरमा पुगेको थिएँ नि, त्यसको त्यो अलिकति दम्सिलोमा चाहिँ काट्थ्यो, त्यो सालिमो भन्ने हुन्थ्यो, त्यही घाँस काट्थ्यौँ। काटिसकेपछि दिदीहरू अलिकति माथि जानुभयो, म चाहिँ तल एक्लै परेँ, जस्ट एक्लै परेँ। एक्लै त्यो घाँस काट्दै घाँस काट्दै गइरहेको थिएँ। फेरि मलाई चाहिँ कस्तो भने दिदीहरू माथि हुनुहुन्छ थाहा छ मलाई, अनि त्यहाँबाट म एक्लै परेँ। फेरि मलाई चाहिँ कस्तो फिल भयो भने त्यो क्या डर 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 फिल नै भयो क्या, त्यहाँ एक्लै बस्दाखेरि फिल नै भयो। फिल नै भएपछि चाहिँ अनि मैले बोलाएँ दिदीहरूलाई, बोलाएँ चिच्याएर बोलाएँ, हे काट न काट केही हुँदैन भने मैले, मलाई कस्तो डर लागिरहेछ भन्ने फिल सुनाएँ उहाँहरूलाई, तर काट्न घाँस केही हुँदैन भनेर भन्नुभयो। अनि हुन्छ भनेर काट्न थालेँ। अनि काट्ने मसँग कोही पछाडि छ जस्तो सारङ सिरिङ सारङ सिरिङ सारङ सिरिङ आवाज आउन थाल्यो। अनि फेरि घाँस काट्छु, फेरि यता साइडबाट क्या पालै पालो दिइरहेको छ क्या, जो मलाई कानलाई फिल भइरहेछ कि यताबाट नै आवाज आइरहेछ, उताबाट नै आवाज आइरहेछ, कानलाई फिल भइरहेछ होइन। अनि त्यो काट्दा यताबाट नै, अनि मलाई त झन् डर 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 लाग्न थाल्यो होइन।
अनि म त्यति गर्दा नि घाँस काट्न चाहिँ नछोडी, अब घाँस त भर्नु पऱ्यो, डोको त भारी पुऱ्याउनु पऱ्यो, सँगै साथीसँग जानु छ भन्दै काट सम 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 काटिरहेको थिएँ। यसरी त्यो हात चाहिँ फ्याट्ट यस्तोमा पऱ्यो क्या, जस्तै मानिलियो त्यो चिप्लेर हँसियासुद्धा चिप्लेर फ्याट्ट यस्तोमा पऱ्यो, चिसो फिल भयो क्या मलाई, एकदमै चिसो आयो क्या त्यहाँबाट त्यो फ्यात्तै क्या। अनि मैले यसरी अनि औ भनेर यसरी स्वाट्ट झिक्दाखेरि चाहिँ तपाईँको यहाँ हातमा पुरै त्यो छाला क्या जुन हुन्छ नि, केही चिज गलेर फ्यात्त भएको चिजमा मासुमा चाहिँ हाम्रो छाला परे जसरी यसरी सट्ट तानेर सोरियो, सोर्दाखेरि त्यहाँ मासु क्या, मैले चिनेँ त्यो मासु अनि त्यो छाला छ क्या, छाला चाहिँ मैले त्यो हेर्नै सकिनँ क्या। अनि मैले झलस्स हेर्दा त अनि ठ्याक्क लुक्स हेर्दा त त्यो दाइ चाहिँ त्यो जुन भिरबाट लगेर बित्नु भएको रहेछ क्या। 7-8 दिन भइसकेको रहेछ, त्यो पुरै छाला पुरै फ्यात्तै भइसकेको रहेछ क्या। त्यसपछि त मैले हेर्न सकेन, म यस्तो ठुलो स्वरले चिच्याएँ नि, यस्तो ठुलो स्वरले चिच्याएँ। त्यसपछि म चिच्याउँदै त्यो घाँसको भाडी त्यो डोको त्यो त्यत्रो दम्सिलो थियो होइन, त्यहाँबाट लड्यो भने फेरि त्यो एउटा सिमले भन्ने गाउँ छ त्यहाँ पुग्छ क्या, त्यो जिप्ट्यो मात्रै भने पनि। अनि त्यस्तो तोडले आएछु। अनि त्यो दिदीहरू पनि जम्मा हुनुभयो होइन। अनि नभन्दा चाहिँ त्यो दाइ चाहिँ 8 दिनदेखि त्यहाँबाट लडेर त्यो बित्नु भएको रहेछ होइन, बित्नु भएको रहेछ। त्यो अब कसैलाई थाहा छैन, घरबाट खोज तलास गरेन। अनि मलाई त्यो अघिल्लो दिन त्यस्तो गराउनु भएको थियो। अनि भोलिपल्ट चाहिँ मलाई कहाँबाट अब त्यहीँ जानु पऱ्यो क्या, मलाई घाँस काट्न चाहिँ त्यहीँ पुग्नु पऱ्यो, जस्तो उहाँ भेट्नु रहेछ, उ गर्नु रहेछ होइन। अनि जस्ट अनि सबैजना जम्मा भयो, त्यहाँबाट गाउँतिर नि हल्ला गरेँ, सब गाउँलेहरू पनि आए, पुरै त्यो कुहिसकेको क्या, जस्तो चोप्टा चोप्टा खस्ने भइसकेको रहेछ 8 दिनमा। अब गर्मी त्यस्तै, अब गर्मी सर्मी त्यो भिरको त्यो फेरि राफ हुन्छ नि, तातो हुन्छ, त्यसले गर्दा पुरै फातफित भइसक्नु भएको रहेछ उहाँको लास चाहिँ। अनि त्यो सबैजना गाउँले भएर त्यो लासहरू झिक्यौँ ओऱ्यौँ। अनि भनौँ न अब संस्कारमा लाने क्रममा त्यो जस्ट उहाँको लासलाई त्यो लडाउँदाखेरि जो त्यति एरियाको वरिपरि बस्नु नहुने तालले गनाइरहेको थियो क्या। तर मलाई कस्तो भयो भने त्यो घाँस काट्न जाँदाखेरि गनाइरहेको थिएन, गनाएकै थिएन क्या। मलाई चाहिँ केही फिल भइरहेको थिएन, सरर उताबाट आवाज आइरह, उताबाट आवाज आइरह, बोलाइरहेछ मलाई कसैले, त्यस्तो फिल भइरहेको थियो क्या। उहाँको जुन आत्मा चाहिँ त्यो भड्केर होला सायद, त्यो पनि त्यो नि हुनसक्छ, त्यो भेट्नु नै रहेछ त्यो दिन फेरि। अनि त्यो भयो, जस्तै उहाँको लास अब त्यो सबै गाउँले जम्मा भयो, लासलाई जलाएर उ गऱ्यौँ। अनि त्यसपछि के भयो भने हामीले लास त्यो दिन संस्कार्यो, उहाँलाई संस्कार्यो। संस्कारेपछि उहाँको अब दाजुभाइले किरिया ऊहरू त बसिहाल्यो, म त बच्चा, फेरि त्यो किरिया बस्ने ठाउँतिर पनि जान दिनु भएन। अब हामी त जानु पऱ्यो फेरि भोलिपल्टको क्रममा त घाँसमै जानु पऱ्यो। अनि भोलिपल्ट चाहिँ अब कस्तो भयो त्यो भने अरू दिदीहरू आएन, फेरि दुईजना मात्रै भयौँ हामी, दुईजना मात्रै भयौँ। भइसकेपछि कस्तो भने उहाँ त अब त्यस्तो त्यो खाना पनि त्यति नदिने घरतिर, अनि त्यो प्रब्लममा त्यस्तै प्रब्लममा हुनुहुन्थ्यो नि त। अनि त्यो भएपछि हामी जब एउटा डाँडाबारी डिल भन्ने छ क्या, त्यहाँबाट उँभो लाग्यौँ, त्यो जङ्गलमा ट्याक्क भोलिपल्ट त्यस्तो भएको छ, डर लागेको छ, घाँस काट्न न वस्तु भोकै हुन्छ। गयौँ, त्यो दिदी र म सिङ्गल थियौँ, गयौँ। तर के भयो भने त्यो डिलबाट हामीलाई एउटा चिजले पछ्याउनु भयो क्या। के भन्यो भने दिदी भोक लाग्यो, दिदी भोक लाग्यो क्या, त्यो अर्कै आवाजमा क्या, त्यो जुन आत्माहरूले त्यो हामीले डबल आवाज सुन्छौँ नि कुनै चिजले बोलायो भने एकहोरो डबल आवाज नै, त्यसरी पछि लाग्यो क्या हामीसँग। हामी दुईजना डरले यस्तो भएको छ होइन, राति नै छ 4 बजे भनेको त त्यो तपाईँको जुनेली रातमा चाहिँ जुन उज्यालो हुन्छ होइन, त्यसरी आवाज पछाडि लाग्यो क्या, केही देख्नु छैन होइन, केही देखेको छैन। त्यसरी दिदी भोक लाग्यो, दिदी भोक लाग्यो भनेर पछाडि लाग्यो क्या हामीसँग, पछाडि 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 लाग्यो। त्यहाँ त्यो हामीलाई त्यो जुन क्या अब त्यो हात खुट्टै कामिसक्यो क्या हाम्रो त, अब दुईजनाको हात खुट्टा पुरै थरथर भइसक्यो, हामीलाई थाहा छ ऊ नै हो त्यो भन्ने। अब त्यसरी त्यो मरेपछि चाहिँ त्यो भिरबाट लड्नु भएछ खासमा। अनि त्यहाँबाट त्यही भएर चाहिँ त्यो आत्मा भड्क्या हो। त्यो दिदीले चाहिँ भनिरहनु भएको थियो यो पक्कै उसकै आत्मा हो हेर भाइ, आज हामीलाई खान्छ, अब हामी बस्दैनौँ भन्दै जानुभएको छ। त्यहाँमाथि म त बच्चा, त्यो 8-9 वर्षमा के चाहिँ बुद्धि हुन्छ, मैले त झन् त्यो सारा सिरिङ्गै भइसक्यो त्यो ज्यानले होइन। त्यसै त अब ए मान्छे मरेको बेला यस्तो हुन्छ उस्तो हुन्छ तर्साउँछ भनेर बाबा मम्मीले सबैले गाउँले ठुल्बाहरूले सुनाइरह। त्यसपछि मैले त झन् यस्तो छटपटी भइरहेको थियो होइन। तर हामीलाई केही गरेन गर्न त पछ्याउँदै हामी त्यो जुन नलडेको त्यो ऊ लडेको ठाउँसम्म पुग्यो, त्यो पछ्याउँदै आवाज एकहोरो आवाज गर्दै पुग्यो क्या, एकहोरो आवाज गर्दै पुग्यो। त्यसपछि त्यहाँ पुगेपछि फेरि स्टप भयो त्यो आवाज होइन, स्टप भयो, कन्टिन्यू त्यस्तो चलिरहने, जो आए पनि होइन ठ्याक्क त्यहाँ डाँडा डिलमा पुगेपछि चाहिँ रेगुलर क्रममा पछ्याउने क्या, कहिले रोइदिने कहिले के गर्ने, एकहोरो आवाज दोहोरो बात नगर्ने, एकहोरो भन्दै त्यहाँसम्म जान थाल्यो क्या, कन्टिन्यू त्यो क्रम चल्न थाल्यो। अब गाउँतिर नि हल्ला भयो, यसले यस्तो गर्छ यहाँ त्यहाँ भन्यो।
अनि त्यस्तो क्रम चलिरह्यो, कन्टिन्यू लामै समय चलिरह्यो। उहाँको 13 दिनको काम पछाडि चाहिँ अनि जब बाहुन लगेर, जुन हाम्रो त अब बाहुन हुन्छ भनौँ न, बाहुनलाई लगेर अनि त्यो जुन उहाँ लडेको ठाउँमा एउटा खरङ्ग भन्ने हुँदो रहेछ क्या। अनि त्यो खरङ्ग गरिरहेको थियौँ जुन 13 दिनको काम यता घरमा सकेर, अनि त्यो खरङ्ग गर्नुपर्छ, अब होइन भने यसले केही पिट्छ, अरू मान्छेलाई खान्छ अथवा प्रेत आत्मा हो यो, अब यसलाई केही खरङ्ग गरेर यसलाई साइड लगाउनै पर्छ भन्ने सबैले सल्लाह दिनुभयो। त्यसपछि बाहुन लिएर गयो, बाहुन लिएर त्यो जुन खरङ्ग गर्ने क्रममा एक्कासी क्या त्यो खरङ्ग गरिरहेको थियो, त्यहाँनिर त्यो पानी पनि राख्छौँ नि त, त्यो पानीको घर्राहरू पनि राख्छौँ नि त, त्यो पानीको घर्रालाई त्यो एक्कासी सननन हावाबाट ब्ल्याङ्गै ढालिदिनु भयो क्या। त्यो खरङ्ग गरिरहेको क्रममा ब्ल्याङ्गै ढालिदिनु भयो। अनि त्यो बत्तीहरू जुन बालिरहेको हुन्छ नि त्यो पनि झापझुप्प निभाउनु भयो क्या। अनि यस्तो तोरले हावा चल्यो नि त्यो भनौँ न अब कस्तो भनौँ न त्यो अलिक डरलाग्दो किसिमको क्या, एक त पहाड त्यो अब ऊहरू अनि एकदम डरलाग्दो किसिमको हावा चल्न थाल्नुभयो। अनि त्यति गरेर नै हामीले त्यो अब उहाँकै कारणले होला ह्यान त्यान भन्यौँ, सबै गाउँलेहरू टन्नै थिए त्यति बेला त डर लाग्ने कुरो पनि भएन। अनि त्यो अब खरङ्ग सरङ्ग गऱ्यौँ। अनि त्यसपछि चाहिँ अनि उहाँको आत्मा भड्किन छोड्यो क्या, जस्ट भनौँ न। त्यसपछि चाहिँ अब हामी घाँसमा जाँदा पनि नकराउने नरुने, उहाँलाई त्यो खरङ्ग गरिदिइसकेपछि 13 दिनको काम सकेपछि चाहिँ नरुने केही भयो। त्यहाँपछि चाहिँ त्यो नर्मल हुन थाल्यो। अनि जस्तै मलाई चाहिँ त्यो लाग्छ कि जस्तै अब मान्छे मरेपछि नि एउटा आत्मा चाहिँ हुने रहेछ भनेर चाहिँ त्यहाँबाट चाहिँ मलाई त्यो बच्चा बाल्यकालबाट मेरो चाहिँ त्यो एउटा दिमागमा घुसेको थियो, त्यही मैले चाहिँ त्यही सुनाउन चाहेँ।
भनेपछि एउटा परिवारबाट हेपिएको एकजना व्यक्ति जसलाई परिवारमा राम्रो सम्मान भएन, माया पाउनु भएन होइन, खाना पनि दुई साग खानालाई पनि परिवारले चाहिँ कन्जुस्याइँ गर्यो खाना दिनलाई पनि, र यतिसम्म भयो कि उहाँ 7-8 दिन हराउँदाखेरि पनि कसैले केही मतलब गरेन।
हजुर हजुर हजुर। मतलब गरेन जस्ट भनौँ।
अरूलाई लाग्यो कि उहाँ कतै जाँड खाएर लड्नुभयो या त केही गर्नुभयो, कतै बाहिर गएर बस्नुभयो भन्ने लाग्यो, तर उहाँको चाहिँ ज्यानै गइसकेको थियो।
बसिरहेछ। हजुर ज्यानै गइसक्यो।
भनेपछि तपाईँहरू चाहिँ त्यो घटना हुनुभन्दा अगाडि चाहिँ तपाईँहरू र दाईहरूको चाहिँ सम्बन्ध राम्रै थियो सायद, होइन?
राम्रै थियो, हामी त घाँस खान जाने साथी, उहाँलाई पनि जिस्काउँदै जान्थ्यौँ, उहाँ नि जिस्किनुहुन्थ्यो, उहाँ रुन चाहिँ बेला बेला रोइरहनुहुन्थ्यो, उहाँको घरको दुःखहरू सुनाइरहनुहुन्थ्यो। अनि जस्ट साथी जस्तै थियौँ जे हो भनौँ न। अब मभन्दा धेरै एजेड 40-45कै हो उहाँले हुन त।
भनेपछि एउटा राम्रो मान्छे, एउटा राम्रो व्यक्ति चाहिँ मरेपछि पनि राम्रै आत्मा नै हुँदो रहेछ भन्ने कुरा चाहिँ जस्तै यो घटनाले देखायो भन्छु म चाहिँ, किनकि हाम्रो धेरै घटनाहरूमा, भूतप्रेतका घटनाहरूमा यस्तो अलौकिक घटना घटिसकेपछि चाहिँ त्यो जसमाथि त्यो घटना घटेको छ त्यो मान्छे बिरामी हुने होइन, त्यसलाई अनेक दुःख हुने खालको हुन्छ, जुन कि तपाईँलाई भएन।
हजुर हजुर। भएन भएन त्यो चाहिँ
तपाईँलाई मात्र होइन कि त्यहाँ जो जोलाई अरू अरूले सुन्नुभयो कसैलाई पनि।
कसैलाई पनि त्यो टाउकोसम्म पनि दुखेन। जस उहाँले पछ्याउनु भयो हामीलाई, उ गर्नुभयो होइन। जस उहाँ चाहिँ अब साथी सम्झेर क्या, उहाँ नि अब यति बेर यिनीहरू हिँड्छ म पनि जानुपर्छ भनेर जस्तै क्या आत्माले पनि बुझेर हिँडिदिएको जस्तो चाहिँ फिल भयो।
त्यही त,
कसैलाई पनि केही त्यो शारीरिक रूपमा चाहिँ त्यो भनौँ न हानि केही पनि भएन।
केही पनि हानि भएन। एउटा त्यो पनि भयो। अर्को चाहिँ उहाँको अब आत्माले मुक्ति पाउनको लागि पनि उहाँको शरीर, पार्थिव शरीरसम्म तपाईँहरूलाई पुग्नु थियो, जुन कि उहाँले डोराएरै लग्नुभयो भनौँ न।
हजुर।
जुन हिसाबले तपाईँलाई आवाज आयो, त्यो आवाजले गर्दा नि तपाईँ यो आवाज आएकोतिर नगएर अर्कोतिर जानुभयो होला होइन।
डोडाएरै लाग्ने। हजुर
त्यो अब आवाजले गर्दा, डरले गर्दा तपाईँहरूले आफ्नो गन्तव्य परिवर्तन गर्नु, बाटो फेर्नुभयो होला, जसले गर्दा चाहिँ तपाईँ एट the एन्डमा चाहिँ गएर उहाँकै त्यो शरीर, एउटा गलिसकेको शरीरमै गएर चाहिँ तपाईँले भेट्नुभयो र यो कुरा गाउँलेहरूले पनि थाहा पाए।
हजुर हजुर। गाउँलेहरूलाई नि अब हामीले हल्लासल्ला गऱ्यौँ, त्यहाँ चिच्याउनु थालेँ। मलाई त कति दिनसम्म त त्यो हातले त खानै खान मन लागिरहेको थिएन, जस भनौँ न त्यो हातमा झ्याप्पै पऱ्यो अनि पुरै शरीर त फ्यात्तै गलिसकेको थियो, उहाँको त्यो छाला नै सोरेर आएको थियो क्या त्यति बेला त। अनि त्यो भएर अहिलेसम्म नि त्यो जुन तपाईँ कुरा गर्दा नि त्यो पुरा जिरिङ्ग टाइपको भइरहेको थियो क्या, त्यो सम्झिनु पर्दाखेरि।
एकदमै डरलाग्दो त, खासै डरलाग्दो त नभनौँ यसलाई, किनकि तपाईँले महसुस गर्दा चाहिँ डराउनु भयो होला, तर आत्मा चाहिँ एकदम मिलनसार, हाम्रो जुन आत्मा भएको कारणले गर्दाखेरि किन डराउनु र यस्तोसँग भन्ने खालको एउटा घटना चाहिँ सुनाउनु भयो।
मिलनसार। हजुर
त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने?
के भन्न चाहन्छु भने म चाहिँ के भन्न चाहन्छु भने यो मनको कथा हेरिदिनुहोस्, लाइक सब्सक्राइब सेयरहरू गरिदिनुहोस्। यस्तै यस्तै मनको कथाहरू तपाईँहरूसँग पनि छ भने आएर उहाँ सरहरूलाई सुनाउन सक्नुहुन्छ। म पनि एकदमै इच्छुक थियो, मलाई यो कसलाई भनौँ कसलाई भनौँ कसलाई भनौँ लागिरहेको थियो, त्यही भएर चाहिँ मैले उहाँहरूलाई कन्ट्याक्ट गरेर आएर सुनाएँ। अलिकति भए पनि मन हल्का हुन्छ, जस्तै अब मनमा धेरै कुराहरू राखियो भने पनि अलिकति बोझ हुन्छ र हामीले आएर उहाँहरूसँग सेयर गऱ्यौँ भने पनि अलिकति भए पनि आफूलाई अलि हल्का फिल हुन्छ, महसुस हुन्छ। त्यति भन्दै म बिदा चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद यहाँसम्म आइदिनु भयो। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सुरज भण्डारी। उहाँले चाहिँ आफ्नो बाल्यकालमा घटेको घटना हामीलाई सुनाउनु भयो। यो घटना सिन्धुपाल्चोक बाह्रविसे ओख्रेनी भन्ने ठाउँको घटना हो। तपाईँहरू पनि त्यतैको हुनुहुन्छ, यो घटनाको बारेमा केही सुन्नु भएको छ भने हामीलाई कमेन्टमा अझ डिटेल्समा केही भन्न सक्नुहुन्छ भने तपाईँहरूले कमेन्ट छोड्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूसँग पनि यस्ता घटनाहरू छन्, अलौकिक घटनाहरू, जुन चाहिँ तपाईँ अन्त सेयर गर्न सक्नुहुन्न, जुन चाहिँ अरूले सेयर गर्यो भने नि पत्याउला कि नपत्याउला, मलाई के भन्ला यस्तो कुरा गर्दाखेरि भनेर सोचेर बस्नु भएको छ भने तपाईँको त्यो मनको कथा सेयर गर्नको लागि चाहिँ हामी यो मनको कथा लिएर आइसकेका छौँ। तपाईँहरूले हामीलाई तपाईँको कथाहरू सेयर गर्न सक्नुहुन्छ। हामीले डिस्क्रिप्सन बक्समा फोन नम्बर र जिमेल आइडी राखिदिने गरेका छौँ। हामीसँग तपाईँ फेसबुक, भाइबर, मेसेन्जर, वाट्सएप मार्फत चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।